भोजन गर्नुपर्ने वस्तु भगवानलाई अर्पण गर्नु किन? भगवानलाई चढाउनु अथवा भगवानलाई भोग लगाएर ग्रहण गर्नु किन? यस्तो किन गरिन्छ? किनकि प्रभुका कृपाद्वारा जो कोही पदार्थ अर्थात् अन्न जल आदि हामीहरूलाई प्राप्त हुन्छ नि, उसलाई प्रभुको प्रसाद मानेर प्रभुलाई अर्पित गरेर यो परमात्मालाई भेट गर्नु, अर्पण गर्नु, यसलाई कृतज्ञता प्रकट गर्नुका साथै मानवीय सद्गुण प्राप्त हुनु मानिन्छ। भगवानलाई भोग लगाएर अर्पित गरेर ग्रहण गरिनेवाला अन्नलाई दिव्य अन्न मानिन्छ। भगवानलाई प्रसाद चढाउनु यो कार्यले आस्तिक गुणलाई परिलक्षित गर्छ। जुन भोग प्रसाद भगवानलाई चढाइन्छ, के त्यो भोग प्रसादलाई भगवान पान गर्नुहुन्छ त? यदि गर्नुहुन्छ भने फेरि त्यो किन घट्दैन? यो तपाईका मनमा यो प्रश्न उठ्न सक्छ। याद रहे आदरणीय दर्शकवृन्द, श्रीमद् भगवत गीतामा भगवान श्री कृष्ण चन्द्रजी भन्नुहुन्छ कि जो कोही भक्त प्रेमपूर्वक पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति, पत्र होस्, पुष्प होस्, फल होस्, जल होस्, प्रेमपूर्वक यदि कसैले मलाई सगुण रूपमा सार्थक भएर हृदयद्वारा प्रेम भावका साथमा अर्पण गर्दछ भने म सगुण रूपमा प्रकट भएर ग्रहण गर्छु। यदि भक्तको भावना स्वच्छ छ भने। भक्तको भावना स्वच्छ हुनुपर्छ, शर्त छ एउटा। भगवान भन्नुहुन्छ मलाई छल कपट र छिद्र चाहिँ ठिक लाग्दैन है, छल कपट गर्नु हुँदैन, दुराप छुपाप गर्नु हुँदैन, किनकि परमात्माले नदेखेको कुनै पनि स्थान छैन। त्यसैले सावधानी, त्यसैलाई भन्छन् भित्ताका पनि कान हुन्छन् है। यो सामान्य कुरो होइन, शब्द सरल लाग्छ परन्तु अत्यन्तै गहन छ। त्यसैले भगवान एक बार होइन बल्कि अनेकौं बार उपस्थित भएर हामीहरूको सेवा पूजा र भोजनलाई स्वीकार गर्नुहुन्छ। प्रमाण छ कि प्रमाण स्वरूप तपाईँ देख्न सक्नुहुन्छ शबरी, द्रौपदी, विदुर, सुदामा अनि करुणाबाई आदि अनेकानेक छन्। भगवानले प्रेमपूर्वक उनीहरूका हातद्वारा भोजन स्वीकार गर्नुभएको छ। मीराबाईलाई दिएको विषको प्याला स्वयं प्रभुले पिउनुभयो। हाम्रा समाजका अनेकानेक लोक तार्किक बुद्धिको उपयोग गर्दै भन्छन् कि जब भगवान भोजनलाई स्वीकार्नुहुन्छ भने तो फेरि उनका सामु चढाएको भोग प्रसाद किन घट्दैन त? एक प्रकार उनीहरूको कथन पनि सत्य हुन जान्छ। देखिन्छ घटेको त छैन र भन्नुहुन्छ स्वाभाविक हो यो। जसरी पुष्पमा भमरो बस्छ, जसरी फुलमा आएर भमरो बस्छ नि, त्यो भमरो पुष्पमा आएर बसेपछि पुष्पको सुगन्धद्वारा तृप्त हुन्छ, किन्तु पुष्पको भार वजन कदापि घट्दैन। उसै प्रकारले भगवानका सेवामा चढाइएको प्रसाद अमृतका समान हुन जान्छ। भगवान उस भोग प्रसादको सुगन्धलाई ग्रहण गर्नुहुन्छ। व्यञ्जनको दिव्य सुगन्ध अनि भक्तहरूका प्रेमभरी भावनाका द्वारा नै भगवान तृप्त हुनुहुन्छ। यस प्रकार भगवानलाई भोग लगाइन्छ। तपाईले अनुभव गर्न सक्नुहुन्छ आदरणीय भक्तवृन्दहरू कि शुद्ध शान्ति यानि शुद्धाइमा बनाएको पक्वान्न र चैत्रका दिनमा हावाहुरीका बावजुद आँगनमा सत्यनारायणको पूजा गराएर त्यो पूजामा चढाएको प्रसाद ग्रहण गर्नुहोस् र द्वादश दिनको शुद्धाइको अन्न ग्रहण गर्नुहोस्। हेर्नुहोस् अन्तर के छ, कति अन्तर हुन्छ स्वादमा। यहाँहरूले अनुभव गर्नुभएको होला यो कुरो। भगवानले कसरी भोजन गर्नुहुन्छ कलियुगमा भन्दा प्रमाण छ वेदान्तमा, घ्राणे भोजयिष्ये, म घ्राणका द्वारा भोजन गर्छु भन्नुभएको छ। घ्राण भनेको नासिका हो, यानि भगवानलाई सुँघेको र चाखेको चाहिँ चढ्दैन है। भगवानलाई सुँघेको चढ्दैन, चाखेको चढ्दैन। त्यसैले भोजन बनाउँदा हमेसा ध्यान दिनुपर्छ कि कुनै वस्तु चाख्नु या सुँघ्नु हुँदैन। कुरा बुझ्नुभयो नि? यदि तपाईँले चाख्नुभयो र सुँघ्नुभयो भने त्यसलाई उच्छिष्ट मानिन्छ, जुठो मानिन्छ। त्यो जुठो भोजन यदि तपाईँले कसैलाई पनि ग्रहण गराउनु भयो भनेदेखि उच्छिष्टो भोजनम दत्त्वा श्वान योनिम प्रगच्छति। जुठो भोजन, उच्छिष्ट भोजन यदि कसैलाई ग्रहण गराउनुहुन्छ भने अर्को जन्ममा तपाईँले श्वान माने कुकुर बन्नुपर्छ। त्यसैले सावधानी बरत्नुहोला। भगवानलाई प्रेमपूर्वक तपाईँले अर्पण गरेर त्यसलाई प्रसाद भनिन्छ। भगवानलाई अर्पण गरिसकेपछि त्यो प्रसादको दोष लाग्दैन। नभए व्यक्तिले एकजनालाई पुग्ने भोजन बनाउनु छ भने पाँचजनालाई पुग्ने बनाउनुपर्छ। चराचुरुङ्गी, घरपालुवा जन्तु जनावर, कुकुर बिरालो, गोग्रास, अतिथि अनि अग्नि, यिनीहरूलाई अर्पण गरेर मात्रै तपाईँले ग्रहण गर्न पाउनुहुन्छ। त्यसैले तपाईँमा यो सम्भव छैन भने तपाईँले हमेसा भोजन बनाएर जो तपाईँद्वारा बन्छ, जो सम्भव छ त्यो बनाउनुहोस्, प्रेमपूर्वक थालीमा सजाउनुहोस्, तुलसीको पत्ता छोड्नुहोस् या तुलसीको मञ्जरी छोडेर प्रभुलाई अर्पण गर्नुहोस् अनि ग्रहण गर्नुहोस् त तपाईँलाई आनन्द पनि मिल्छ। त्यो सात्विक भोजन हुनुपर्छ अनि त्यो सात्विक भोजनले तपाईँको दिमाग पनि सात्विकतर्फ मोडिन्छ, सत्वगुणतर्फ मोडिन्छ र तपाईँको जीवन पनि जहिल्यै सहज, सरल र आनन्दमय हुन जान्छ र तपाईँलाई आनन्द र सन्तुष्टि पनि प्राप्त हुन्छ। यति ठुलो तागत छ भोजनमा। त्यसैले जस्तो खायो अन्न उस्तै हुन्छ मन। यो मन अन्नका वशमा छ। त्यसैले हाम्रा शास्त्रहरू, हाम्रा ऋषिमुनिहरू सात्विक भोजनको कुरा गर्नुहुन्छ। यसद्वारा हाम्रो जीवन परिवेश सबै बदलिन्छ, सबै राम्रो हुन्छ। त्यसैले भोजनमा ध्यान दिनुपर्छ। यो कुरालाई यहाँ निवेदन गर्नका निमित्त भगवानले के स्वीकार गर्नुहुन्छ त भोजन हामीले चढाएको भोग प्रसाद भन्ने प्रश्न आएको थियो। यो विषयमा मैले यहाँलाई निवेदन गरेँ। पुनः भोलि अर्को प्रसङ्ग लिएर उपस्थित हुनेछु। यो च्यानललाई भने यहाँहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र कमेन्ट पनि गर्न सक्नुहुन्छ र त्यसका विषयमा फेरि चर्चा गर्नेछु। मैले सकेसम्म समाधान यहाँहरूको विषयमा गर्नेछु, यहाँहरूको प्रश्नको उत्तर दिने कोसिस गर्नेछु। हस् त, राधे राधे।